बागमती प्रदेशको नयाँ मुख्यमन्त्रीका लागि नेकपा एमालेका किरण थापामगरले दाबी पेश गरेका छन्। नयाँ सरकार गठन गर्न राप्रपाले पनि समर्थन गरेपछि नेपालको संविधानको धारा 168 को 2 बमोजिम सरकार गठनको लागि 63 सांसदको समर्थनमा थापाले दाबी पेश गरेका हुन्। बागमती प्रदेश सभामा राप्रपाका 12 सांसद रहेका छन्। एमालेको तर्फबाट मुख्यमन्त्रीको उम्मेद्वार बनेका थापाले एमालेका 25, नेकपाको 26 र राप्रपाको 12 सहित 63 सांसदको समर्थनमा सरकार गठनको लागि प्रदेश प्रमुख दीपक प्रसाद देवकोटा समक्ष दाबी पेश गरेका हुन्। थापाको दाबी पेशका लागि एमाले संसदीय दलका नेता जगन्नाथ थपलिया, राप्रपा नेता उद्धव थापा, नेकपा दलका नेता शालिग्राम जमरकटेलले समर्थन पत्रमा हस्ताक्षर गरेका छन्। यसअघि राप्रपाले सरकार निर्माणमा संलग्न नहुने बताउँदै आएको थियो। यद्यपि राप्रपाले आवश्यक निर्णय गर्ने जिम्मा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएको थियो। थापामगरलाई भोलि मुख्यमन्त्रीमा नियुक्त गरिने जनाइएको।